शिव महापुराणमा उल्लेख गरिएको छ कि भगवान भोले बाबालाई यी तीनवटा मध्ये एउटै मात्र पनि प्रिय छ रे। त्यति मात्र कहाँ हो र, भगवान शङ्कर बडो भोला हुनुहुन्छ कि सबैभन्दा छिटो कसैलाई खुसी पार्न सक्नुहुन्छ भने भगवान शङ्करजीलाई पार्न सक्नुहुन्छ। भन्नुहोस् त हर हर महादेव। यति बोलिदिनु भयो नि भगवान भोले बाबा प्रसन्न। मात्र भगवानको नाम मात्र उच्चारणले पनि भोलेनाथ प्रसन्न हुनुहुन्छ। जसलाई अत्यन्त छिटो प्रसन्न बनाउन सकिन्छ उहाँ हुनुहुन्छ भगवान भोलेनाथ। र यहाँ बडो प्रेमसँग एउटा प्रसङ्ग श्रवण गराउनुहुन्छ कि भगवान शङ्कर जसको भजन श्रवण कीर्तन र मननको साधनले पनि भगवान प्रसन्न हुनुहुन्छ। अगाडि बताउनुहुन्छ भगवान शङ्करको रूप हामीले दुईवटा रूपको दर्शन गर्न पाउँछौँ, हो कि होइन हजुर? कसैले हजुरलाई कृष्ण रूप भन्यो भने कृष्णको छटा दिमागमा पहिले नै आइहाल्छ। राम भन्यो भने रामको पनि एउटा छटा दिमागमा आइहाल्छ। तर भगवान शङ्करको छटा भन्यो भने कसैले साकार स्वरूप कसैले निराकार स्वरूपको दर्शन गर्नुहुन्छ। भगवानको स्वरूपको पनि विग्रहको पनि दर्शन मिल्छ, शिवलिङ्गको प्रतीकको पनि दर्शन मिल्छ, हो कि होइन हजुर? सबैको घरमा शिवलिङ्ग राख्नु भएको छ? हुनुहुन्छ भोलेनाथ? एकपटक जय शम्भो भनिदिनुहोस्। हुनुहुन्न भने पनि आजै लिएर जानुहोला, साउनको पहिलो दिन छ, अब सुरु गरिहाल्नुहोस् है। तर श्री शिव महापुराणमा भनिएको छ घरमा कत्रो शिवलिङ्ग राख्ने? यत्रो, योभन्दा ठुलो नराख्नु रे है। भगवान शङ्करको विग्रह सानो शिवलिङ्ग, भगवान शङ्करको विग्रहलाई यदि घरमा राख्नु छ भने सानो शिवलिङ्ग राख्ने, तर त्योभन्दा यदि ठुलो छ भने यहाँ भगवान शङ्करको मन्दिरमा ल्याएर अर्पण गरिदिने। घरमा सेवा गर्न सक्नुहुन्न फेरि हजुरले, त्यसको विधि अलग छ। यहाँ जसरी भगवान शङ्कर पशुपतिनाथमा प्रत्येक प्रहर पूजा हुन्छ, हो कि होइन? प्रत्येक प्रहर पूजा हुन्छ। सो प्रकारले हजुरले फेरि विधिवत ढङ्गले हजुरले पूजन गर्नलाई असमर्थ हुन सक्नुहोला भनेर त्यसको प्रकार भनिएको छ शिव महापुराणमा। अगाडि प्रसङ्गमा धेरै यसको प्रसङ्ग आउँछ, म अगाडि थोरै थोरै प्रसङ्गलाई जोड्दैछु। र यहाँ योभन्दा अगाडि दुई विग्रह, जसमा एक शिवलिङ्गको प्रतीक र अर्को भगवानको रूपको प्रतीकको हामी दर्शन गर्छौँ। भगवानको दुई प्रकारको दर्शनमा शिवलिङ्गको प्रकट चाहिँ कसरी भयो रे त भन्ने प्रसङ्गमा यहाँ बडो सुन्दर भावसँग नन्दिकेश्वर यानि भगवान शङ्करको अत्यन्त प्रिय दास नन्दी, जसले यो प्रसङ्गलाई श्रवण गराउनु भएको छ। बडो सुन्दर कथा छ। यहाँ एकपटक ब्रह्मदेव भगवान श्री नारायणको वैकुण्ठ धाममा जानुभएछ। ब्रह्माजी भगवान श्री हरि वैकुण्ठ धाममा बडो प्रेमले शेष शय्यामा शुक्ला गरेर बस्नु भएको थियो। माता श्री लक्ष्मी चरणमा चरण दबाएर बस्नु भएको छ। अब ब्रह्माजी आउनुभयो, आएर बडो अहङ्कारले भन्नुभएछ भगवान श्री हरिलाई कि हे विष्णु, तिमीभन्दा म ठुलो हुँ। हेर्नुहोस् है, ब्रह्माजीले के भन्नुभएछ, तिमीभन्दा त म ठुलो हुँ नि। भगवान नारायण त अत्यन्त शान्त हुनुहुन्छ। प्रभुले भन्नुभयो, अरे ब्रह्मदेव यस्तो कुरा नगर्नुहोस्, हजुर त मेरो नाभिमा प्रकट भएको कमल पुष्पमा प्रकट हुनुभएको छ, अनि मसँग आएर भन्दै हुनुहुन्छ यस्तो यस्तो कुरा, यहाँबाट गइहाल्नुहोस् भन्नुभएछ। अब ब्रह्माजीलाई भगवान श्रीहरिले भन्नुभयो, ब्रह्माजीलाई अत्यन्त क्रोध आएको थियो, भन्नुभएछ अह म यसै जानेवाला छैन, आज त प्रमाणित हुनुपर्छ कि हजुर ठुलो कि म ठुलो, हामी बीच युद्ध हुनु पर्यो, म युद्ध चाहन्छु। भगवान श्रीहरि भन्नुहुन्छ यो युद्धको कुनै परिणाम छैन, यसकारण मसँग युद्ध नगर, तिमी आफ्नो बाटो जाऊ, आफ्नो काम गर, सृष्टिलाई ध्यान देऊ, सृष्टि विस्तारको क्रममा ध्यान देऊ, यो कार्य नगर भन्नुभएछ। तर ब्रह्माजी जिद गर्न लाग्नुभयो, असाध्यै जिद गरेर आज त म जसरी भए पनि युद्ध गर्छु, आज म प्रमाणित गर्छु कि हजुर ठुलो कि म ठुलो। दुईमा असाध्यै युद्ध गर्ने इच्छा ब्रह्माजीको भयो, तब श्री नारायण पनि ल ठिकै छ, अब इच्छा नै छ भने आऊ युद्ध गरौँ। भयङ्कर विशाल युद्ध प्रारम्भ भयो। यो दृश्य भगवान शङ्करजीले देख्नुभएछ। शङ्करजीलाई चिन्ता भयो, किन जो सृष्टिको पालनकर्ता भगवान श्री नारायण अनि सृष्टि विस्तारकर्ता ब्रह्मदेव स्वयं युद्ध गर्दैछन्, अब म संहारकर्ता त प्रकट हुनैपर्छ। आज भगवान शङ्कर दुवैको बीचमा अत्यन्त दिव्य स्तम्भको रूपमा खडा भइदिनु भयो। भगवान शिवशङ्कर भोलानाथको हर हर महादेव।
जय हो।
हरे। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको।
हरे हरे। ए शिवजीकै भजन गाउँछु, जप्छु गौरी भोला, शिवजीकै भजन गाउँछु,
भजन गाउँछु, जप्छु शिव भोला।
अन्जानैमा गल्ती भए ए माफी दिनु होला, उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव पार्वती।
उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती।
जय शम्भो।
जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। हे भगवान, जप्छु दिन राति उनै शिव पार्वती, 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 पार्वती हरे।
हरे। हे भोलेनाथ, जाने जति तिम्रो लीला भक्तलाई सुनाउँछु,
जाने जति भक्तलाई सुनाउँछु।
ओम नमः शिवाय भन्ने ए बानी पनि लाउँछु। ओम नमः शिवाय भन्ने
बानी पनि लाउँछु।
गणेश लाला काखैमा, पार्वती साथैमा,
गणेश लाला काखैमा, पार्वती साथैमा, गणेश लाला काखैमा, पार्वती साथैमा, गणेश लाला काखैमा, पार्वती साथैमा, गणेश लाला काखैमा।
जय शम्भो।
पार्वती साथैमा गणेश लाला काखैमा, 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 हे भगवान, पार्वती साथैमा गणेश लाला काखैमा, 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 पार्वती साथैमा गणेश लाला काखैमा।
हरे हरे हे भोलेनाथ, एकचोटि भन्नु हर हर महादेव। एक हातमा कमण्डलु, एक हातमा ओमकार,
एक हातमा कमण्डलु, एक हातमा ओमकार।
तिमीले नै लीला गरी चलाउँछौ यो संसार, तिमीले नै
लीला गरी चलाउँछौ यो संसार।
शिव लीला अचम्मै बुझिँदैन जम्मै, शिव
लीला अचम्मै बुझिँदैन जम्मै, शिव लीला अचम्मै बुझिँदैन जम्मै, शिव लीला अचम्मै बुझिँदैन जम्मै, शिव लीला अचम्मै।
जय शम्भो।
बुझिँदैन जम्मै शिव लीला अचम्मै, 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 हे भगवान, बुझिँदैन जम्मै शिव लीला अचम्मै, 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 अचम्मै हरे।
शिव शङ्कर भोलानाथको आजको आनन्दको हर हर महादेव
जय हो, जय हो, महादेव शम्भो।
ल बसौँ, अब बसौँ, अगाडि प्रसङ्गमा बढौँ। यसरी ब्रह्माजी र भगवान श्री नारायण दुवैको भयङ्कर युद्ध प्रारम्भ भएको देखेर भगवान शङ्कर अग्नि ज्वाला स्वरूप शिवलिङ्गको रूपमा, स्तम्भको रूपमा प्रकट भएर दुई बीचमा प्रकट हुनुहुन्छ। आकाशवाणीको माध्यमले भन्न लाग्नुहुन्छ, भगवान श्री हरि हजुर शान्त रहनुहोस्, ब्रह्मदेव हजुर शान्त रहनुहोस्, युद्ध नगर्नुहोस्, यो उचित छैन, यो गलत छ। तब ब्रह्मदेव जोडसँग भन्न लाग्नुहुन्छ, आज त म युद्ध गरेरै छोड्छु। त भगवान शङ्करले भन्नुभयो, युद्धको कारण के हो त? के कारण आज यस्तो भयङ्कर युद्ध प्रारम्भ भयो भन्दा ब्रह्मदेव भन्नुहुन्छ, म श्री नारायणभन्दा ठुलो हुनुपर्छ, यस कारणले युद्ध प्रारम्भ भयो। तब भगवान शङ्कर स्वरूप स्तम्भ स्वरूप शिवलिङ्गबाट आवाज आयो, त्यसो भए एक काम गरिदिनुहोस्, भगवान श्री नारायणले यसको आदि पत्ता लगाउनु र यसको अन्त्य श्री ब्रह्मदेवले पत्ता लगाउनु। जुन स्तम्भ अहिले प्रकट भएको छ यसको जड कहाँबाट यो उत्पत्ति भयो त्यसको जड श्री नारायणले पत्ता लगाउनु, अनि यसको माथि शिर कहाँ छ त्यो शिर चाहिँ ब्रह्मदेवले पत्ता लगाएर आउनु भनेर पठाउनु भयो। भगवान श्री हरिलाई त थाहा थियो कि संहारकर्ता भगवान शङ्करजी जो प्रकट हुनुभएको छ यसको जड त पत्ता लाग्नेवाला त छैन, त्यही पनि भगवान स्वयं वराह अवतार धारण गरेर स्वयं जडको फेदतर्फ अर्थात् जड कहाँबाट आदि कहाँबाट भयो भनेर पत्ता लगाउन जानुभयो, तर वर्षौँसम्म पनि त्यसको जड थाहा भएन, कहाँबाट उत्पत्ति भयो पत्ता लागेन। आउनुभयो, आएर भन्नुहुन्छ मैले त सकिनँ हजुर। यता ब्रह्मदेवले के गर्नुहुन्छ, ब्रह्मदेव जानुभयो, वर्षौँ बितिसक्यो, हंस रूपमा जानुभएको थियो, वर्षौँ बितिसक्दा पनि त्यसको शिर पत्ता लाउन सक्नु भएन। तब मनमा नै सोच्नु भएछ म अब झुट बोल्छु। हेर्नुहोस् है, ब्रह्माजीले के सोच्नु भएछ, म झुट बोल्छु। फर्केर जान लाग्नु भएको थियो, एउटा केतकी पुष्प झर्दै गरेको देख्नु भएछ। त्यो केतकी पुष्पलाई देखेर समातेर भन्नुभएछ, अरे तिमी यति सुन्दर पुष्प कहाँबाट आयौ? पुष्पले भनिछन्, म शङ्करजीको शिरमा चढ्ने गर्छु, म झरेको वर्षौँ भयो, तर मैले यसको जडसम्म पुग्ने अहिलेसम्म पनि अवसर प्राप्त गरेको छैन, म झरिरहेको छु, झरिरहेको छु। तब स्वयं ब्रह्मदेवले भन्नुभएछ, त्यसो भए आज मेरो लागि तिमी एक काम गर। के काम भन्दा मेरो लागि तिमी एक झुट बोलिदेऊ। कस्तो झुट? तिमी शङ्करजीको शिरमा थियौ अनि ब्रह्माजीले मलाई टिपेर लिएर आउनुभयो भनेर तिमीले बताइदिनु पर्यो। अब केतकी पुष्प समक्ष ब्रह्मदेवले भन्दा केतकी पुष्पले भने होइन होइन, म यस्तो झुट बोल्दिनँ। ब्रह्माजी भन्नुहुन्छ त्यसो भए तिमीलाई म श्राप दिन्छु। तब केतकीले मन्जुरी गरिछन्, ठिक छ म झुट बोल्न तयार छु। पुष्प लिएर ब्रह्मदेव आउनुभयो। जुन स्थानमा रणभूमि जहाँ युद्ध प्रारम्भ भएको थियो त्यही भूमिमा आएर हेर्दा त पहिले नै श्री नारायण आएर बसिरहनु भएको छ। तब स्वयं स्तम्भ स्वरूप भगवान शङ्करले आवाज दिनुभयो, हजुरले मेरो आदि र अन्त्य पत्ता लाउनुभयो त? तब भगवान श्री हरि भन्नुहुन्छ, प्रभु मैले त सकिनँ। ब्रह्माजीलाई सोध्नुभयो, हजुरले सक्नुभयो भन्दा ब्रह्माजी बडो अहङ्कारको साथमा भन्नुहुन्छ, सकेँ प्रभु मैले सकेँ। हजुरको शिरमा चढाएको केतकी पुष्प टिपेर लिएर आएको छु, हेर्नुहोस् त नपत्याए, साक्षी लिएर आएको छु मैले। अब भगवान शङ्करलाई क्रोध आयो, राता राता आँखा पार्दै अत्यन्त क्रोधित भएर आकाशवाणीको माध्यमले बडो क्रोधित हुँदै हातमा भएको उदण्ड दृश्यबाट त्यहाँ ब्रह्माजीका 5 शिर मध्ये एक शिरको छेदन गरिदिनु भयो भगवान शङ्करजीले। पहिले ब्रह्माजीका 5 शिर छन्, 5 शिर मध्ये एक शिर छेदन गरेर 4 शिर भएका ब्रह्माजी जो रहन दिनुभयो, ब्रह्माजीलाई श्राप दिनुभयो, तिमीले यो धरतीमा कहीँ पनि स्थान पाउने छैन। त्यही भएर ब्रह्माजीको कहीँ मन्दिर देखिँदैन हजुर। तर पनि ब्रह्माजी आएर भगवानको चरणमा परेको कारण भगवान शङ्करजीले कुनै कुनै स्थान ब्रह्माजीलाई दिनुभएको छ। कहीँ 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 देख्न पाइन्छ जहाँ ब्रह्माजीको पूजन भएको छ, कहीँ कहीँ। तर ब्रह्माजीको कहीँ मन्दिर दर्शन गर्न पाउनुहुन्न। जसरी भगवान श्रीहरिका मन्दिरहरू छन्, जसरी भगवान शङ्करजीका मन्दिरहरू छन्, त्यसरी ब्रह्माजीको मन्दिर हामी दर्शन गर्न पाउँदैनौँ। कहीँ कहीँ कुनै कुनै स्थानमा भगवानले छुट दिनुभएको छ। तब भगवान श्रीहरि र ब्रह्मदेवलाई राखेर भगवान शङ्करजीले शिवलिङ्गको महिमा बताउनुहुन्छ। आज म यो यसरी स्तम्भको रूपमा प्रकट भएको दिन, आजकै दिनलाई श्री शिव महारात्रिको दिन भनिन्छ भनेर वर्णन गर्नुहुन्छ। बोल्नु शिवशङ्कर भगवानको, श्री शिव महापुराणको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
हरे शिव भनना, शिव भनना, छैनन् शिव वनमा भित्री मनमा।
शिव भनना, शिव भनना, छैनन् शिव वनमा भित्री मनमा। शिव भनना, शिव भनना, छैनन् शिव वनमा भित्री मनमा।
हरे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला।
शिव शङ्कर भोला, दर्शन दिन के होला।
शिवशङ्कर भोलानाथको, पशुपतिनाथ भगवानको, आशुतोष भगवानको, पतित पावन भगवानको, श्री शिव महापुराणको, हर हर महादेव। बसौँ, सबै बसौँ। आज मानव सेवाद्वारा आयोजित यस सुन्दर दिव्य एक महिने कोटी होमको पहिलो दिनमा, पहिलो कथा प्रारम्भको दिनमा छौँ। श्री शिव महापुराणको कथाको आनन्द लिँदैछौँ। हिजो हामीले दिव्य कलश शोभा यात्रा गरेर 33 कोटी देवी देवतालाई आह्वान गर्दै, भगवान शङ्करजीलाई पुकार गर्दै दिव्य हवनको कार्यलाई प्रारम्भ गर्दै सुरुवात गरिसकेका छौँ। आज हजारौँ भक्तहरूको उपस्थिति, हिजोको दिव्य कलश शोभा यात्रामा उपस्थिति र अबको एक महिनासम्म देशैभरि रहनुभएका हर नेपालीहरूको मनमनमा कोटी होम प्रवेश भएको छ। सबैजनाको उपस्थिति उति नै छ, उति नै उत्साह, उति नै उमङ्गको साथमा हजुर सबै आउनुभएको छ। आज पहिलो दिनको कथा सत्रमा छौँ। अब हामी दिव्य पञ्चायन देवी देवताको दर्शन गर्दैछौँ। स्वयं भगवान शङ्करजी जहाँ पशुपतिनाथ विराजमान हुनुहुन्छ, उहाँको सानिध्यमा स्वयं पञ्चायन देवी देवता जसलाई हामीले आज कथाको प्रारम्भमा श्री गणेशजी महाराजलाई आह्वान गर्दै कथाको प्रारम्भ गरेका थियौँ। अब हामी दिव्य पञ्चायन देवताको दर्शन गर्दैछौँ। आउनुहोस्, यो छट्टाको दर्शन गरौँ। स्वयं भगवान आज हाम्रो सामुन्नेमा हुनुहुन्छ। स्वयं भोलेनाथ जसले कथाको आनन्द लिँदै हुनुहुन्छ। भनिन्छ भोले बाबा जहाँ जहाँ भगवानका कथाहरू छन्, जहाँ जहाँ भोलेनाथका चरित्रका गुणानुवादहरू हुन्छन्, त्यहाँ त्यहाँ भगवान उपस्थित हुनुहुन्छ भनेर वर्णन गरिएको पनि छ। अनेक कथा प्रसङ्गमा शास्त्रहरूमा हामी श्रवण गर्न पाउँछौँ, जहाँ भक्तहरू एकट्ठा भएर भगवानका लीलाहरूको आनन्द लिन्छन्, सत्सङ्गमा गोता लगाउँछन्, त्यहाँ त्यहाँ भगवान पनि उपस्थित भएर आनन्द लिनुहुन्छ भनेर स्वयं भगवान श्री हरिनारायणले पनि भन्नुभएको छ। म 24 घन्टै वैकुण्ठमा पनि बसिरहँदिनँ, क्षीरसागरमा पनि हुँदिनँ, तर जहाँ मेरा भक्तहरू एकट्ठा भएर कथा सुन्दछन्, जहाँ भगवानका चरित्रका लीलाहरू गुणानुवाद हुन्छन्, त्यहाँ त्यहाँ भगवानहरूको उपस्थिति हुन्छ। त्यसमा पनि हामीले त आह्वान गरेका छौँ, साक्षात भगवान पशुपतिनाथ विराजमान हुनुहुन्छ। आउनुहोस् अब स्वयं प्रभुको दर्शन गर्दै यो सुन्दर भजनको आश्रय लिउँ। तत्पश्चात फेरि हामी कथामा अगाडि बढ्छौँ। आनन्द कन्द भगवानको, शिवशंकर भोलानाथको, परम्बा देवी भगवती मैयाको, श्री गणेशजी महाराजको, श्री लक्ष्मी नारायण भगवानको।
हरि जय लम्बोदर जय दुर्गे जय जय हरि हर जय सूर्य जय लम्बोदर जय दुर्गे जय जय हरि हर जय सूर्य जय लम्बोदर जय दुर्गे जय जय हरि हर जय सूर्य।
जलधारा गणेशलाई लड्डु पेडा दुबोको माला। शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोको माला। शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोको माला। लम्बोदर भगवानको, शिववाञ्छान भगवानको। शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोको माला। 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 हरि गणेशलाई लड्डु पेडा दुबोको माला। हरि गणेशलाई लड्डु पेडा दुबोको माला। हरि जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
भक्तवत्सल भगवानको, लम्बोदर भगवानको, शिवशंकर भोलानाथको, परम्बा भगवती मैयाको, श्री सूर्यनारायण भगवानको, आजको आनन्दको, पशुपतिनाथ धामको। अब हामी पञ्चायन देवी देवतासँग प्रार्थना गर्छौँ कि हाम्रो यो कथामा विराजमान भइदिनु होला र यस कथालाई पूर्ण रूपमा सफलताको शिखरमा पुर्याइदिनु होला। कथा मात्र होइन, यो महिनैभरि हुने आयोजना हुने कोटिहोमलाई जुन उद्देश्यको साथमा हामीले सुरुवात गरेका छौँ त्यो उद्देश्यलाई पूर्ति गराइदिनु होला भनेर हामी आह्वान गर्छौँ र उहाँलाई आफ्नो आफ्नो स्थानमा गुरुदेवले जहाँ जहाँ हामीलाई उहाँहरूलाई स्थान दिनुभएको छ अर्थात् ब्राह्मण गुरुदेवहरूले त्यही स्थानमा उहाँहरूलाई विराजमान भइदिनु हुन म अनुरोध गर्दछु। र जोरदार तालीले हामी भगवानलाई ससम्मान गर्दै प्रभु हामीले सोचेका कार्यहरू कर्महरू पुरा हुन् भन्दै अब हामी दिव्य कथामा प्रवेश गर्दैछौँ। सबैजना बसेर कथाको आनन्द लिउँ। सबैजना बसौँ, सबैजना बसेर आनन्द लिनुहोला। आज बाबा शम्भुनाथको कृपा, भोले बाबाको यो दिव्य प्राङ्गणमा यो सुन्दर अवसर हामी सबैलाई प्राप्त भयो कि दिव्य शिव महापुराणबाट कथा प्रारम्भ गर्दै अनेक गुरुजनहरूबाट अनेक कथाहरूलाई शुभारम्भ गर्दै दिव्य महिनैभरि आयोजना हुन गएको यो दिव्य कोटिहोममा हजुरहरूले पनि आफ्ना आफ्ना घरबाट हवन सामग्रीहरू आएर हवन गर्न सक्नुहुन्छ, परिवारको नाममा सङ्कल्प गर्न सक्नुहुन्छ, कोटिहोममा जोडिन सक्नुहुन्छ। यहाँ रहनुभएका आयोजक परिवारहरूसँग जोडिएर यस सुन्दर कर्ममा यो पशुपति क्षेत्र जहाँ जुन भूमिमा हामी बसेर आनन्द लिन प्राप्त गर्न पाएका छौँ, यो दिव्य समय फेरि आउला नआउला, यो युगमा एकपटक यस्तो ऐतिहासिक कर्म हुन गएको छ। सबैजना जोडिनुहोला र पशुपतिनाथ धामको यो दिव्य सुन्दर हंसमण्डप प्राङ्गणमा आज सबै भक्तजनहरूको उल्लासमय उपस्थिति पहिलो दिनमा नै यति धेरै उपस्थिति रहनु भएको छ। देशभरि रहनुभएका सबै भक्तजनहरू आगमन हुने क्रम जारी नै छ। आउनुहोस् केही क्षण भगवान श्री पशुपतिनाथलाई हामी दर्शन गरौँ। श्री पशुपतिनाथ भगवानको कति राम्रो मन्दिर पशुपति सलालाला बागेकी बागमती। कति राम्रो मन्दिर पशुपति सलालाला बागेकी बागमती।
मृगस्थली हरियाली वन, माथि पर्यो मृगस्थली हरियाली वन। पशुपतिको दर्शन गरे हुन्छ शान्ति मन। कति राम्रो मन्दिर पशुपति सलाला बागेकी बागमती। कति श्री पशुपतिनाथ भगवानको, शिव शंकर भोलानाथको आजको आनन्दको। ल बसौँ, सबैजना बसौँ। आज पशुपतिनाथ मन्दिरको यस दिव्य धाममा, यस प्राङ्गणमा दिव्य भगवान शङ्करको कथाको आनन्द लिँदैछौँ, जहाँ भगवान श्री हरि श्री नारायण र स्वयं ब्रह्माजीको यो विशाल युद्धमा भगवान शङ्कर शिवलिङ्गको रूपमा प्रकट हुनुहुन्छ र भगवान शङ्करले शिवलिङ्गको रूपमा दर्शन दिनुहुन्छ र बडो सुन्दर भावसँग यहाँ वर्णन गर्नुहुन्छ। हर कोही मनुष्यले आफ्नो मानव जीवनमा शिवलिङ्गको दर्शन मात्र गर्यो भने पनि उसको जीवन उद्धार हुन्छ अरे, मात्र दर्शनले। हजुरहरू सबैले भगवान पशुपतिनाथको दर्शन त अवश्य गर्नुभएको छ, प्राङ्गणमै हुनुहुन्छ। भगवान त्यो भोले बाबालाई स्पर्श गरेर बग्दै गरेको वायुले हामीलाई पनि पक्कै छोएको होला, हो कि होइन हजुर? अवश्य छोएको होला, स्पर्श गरेको होला। त्यो शिवलिङ्गलाई स्पर्श गर्ने वायु हामीलाई पनि स्पर्श गर्न आइपुग्यो होला। हामी कति भाग्यमानी छौँ कि आज भोले बाबाको दरबारमा बसेर त्यो बागमतीलाई स्पर्श गर्दै गरेको वायु, भगवान शङ्करजीको शिवलिङ्गलाई स्पर्श गर्दै आएको वायुले हामीलाई पनि श्वास प्रश्वासमा बडो सुन्दर भावसँग भूमिका खेलेको होला। हामीलाई पनि त्यो अहोभाग्य प्राप्त भएको होला। जान अन्जानमा हामीलाई पुण्य प्राप्त भइरहेको होला। भोलेनाथको असीम अनुकम्पा, जसको कृपाद्वारा आज यो सुन्दर भव्य कार्यक्रममा उपस्थित भएर हामी आनन्द लिने अवसर प्राप्त गरेका छौँ। र आजकै कथामा पहिलो दिनमा नै बडो सुन्दर भाव यहाँ वर्णन गर्नुहुन्छ भगवान शङ्करजी। जो कोहीले पनि पञ्चाक्षर महामन्त्र, भगवान भोले बाबाको मन्त्रलाई के भनिने रहेछ हजुर? कतिको कथा सुन्दै हुनुहुन्छ भनेर सोधेको नि। जय शम्भो भन्नु त एकचोटि, हर हर महादेव। भगवान भोले बाबाको महामन्त्र पञ्चाक्षर महामन्त्र, हामीले कथाको सुरुवातमा त्यही महामन्त्रबाट कथालाई प्रारम्भ गर्यौँ। ओम नमः शिवाय। के रे हजुर? अझ जोडले भनिदिनुहोस्, भित्र बस्नुभएको बाबाले सुन्ने गरी भनिदिनुहोस्। यो पञ्चाक्षर महामन्त्रको महिमा वर्णन गर्नुहुन्छ भगवान शङ्करजी यहाँ। जुन महामन्त्र हर मनुष्यले जाप गर्नुपर्छ रे, र पञ्चाक्षर महामन्त्र लिँदा कुनै गुरुको माध्यमबाट पञ्चाक्षर महामन्त्र ग्रहण गर्नु, र जो कोही ब्राह्मणले पञ्चाक्षर महामन्त्र ग्रहण गरेको छ भने यदि त्यो व्यक्तिले गुरुबाट गायत्री मन्त्र प्राप्त गरेको छ भने चाहिँ त्यो अझ पूर्ण बन्दछ अरे। अब गायत्री जाप गर्नुहुन्छ हजुरहरू? गर्नुहुन्छ? ल कतिजनाले गर्नुहुन्छ एकचोटि हेरौँ त। गायत्री मन्त्र जाप गर्नु। हाम्रो क्यामेराम्यान भाइहरू त कसैले हातै उठाउनु भएन। एकचोटि राधे राधे भनिदिनु हजुर। गायत्री जाप गर्नुपर्छ है। के भनेको छ भने देवी भागवतमा गायत्री जाप नगर्ने व्यक्तिले दिएको दान पनि ठिक छैन, लिने व्यक्ति पनि ठिक छैन अरे। फेरि पितृलाई दिँदाखेरि पितृले पनि ग्रहण गरेको उति नै प्राप्त हुँदैन गायत्री जाप नगर्ने व्यक्तिले। हजुर सबैले जाप गर्नुहोस्। स्त्रीहरूले लक्ष्मी गायत्री जाप गर्नुहोस्, पुरुषहरूले त लिनु नै हुन्छ। अब बाबाले छोराको व्रतबन्ध गर्ने भन्नुभयो, बडो लाखौँ लाख खर्च गरेर जनाइ लगाइदिनु, भोलिपल्टदेखि छोराले जनाइ फालिदियो, दुई जनाइ पनि भारी भयो, गायत्री जाप त परको कुरा भइसक्यो। तर मन्त्रले हजुरभित्र सकारात्मक ऊर्जा पैदा गर्छ, पोजिटिभ भाइब्रेसन ल्याउँछ है। मन्त्र उच्चारण गर्ने बित्तिकै ए त्यो त बाहुन पो भएछ, ए त्यो त फलाना पो भएछ, ए त्यो त धार्मिक भएछ, त्यो त ए खुब भक्ति गर्छ, यो होइन। त्यसले हजुरभित्र सकारात्मक सोच पैदा गर्छ, पोजिटिभ भाइब्स ल्याउँछ, हजुरभित्र स्वस्थता पनि ल्याउँछ। जाप गर्दा जुन बेला हजुरहरू मन्त्र जाप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त्यो बेला नराम्रा चिज विकारतर्फ आफ्नो मन जाँदैन के हजुर, जसको कारणले यो मन सकारात्मक मार्गमा डोरिरहन्छ। आज यो कठिन कलिकालमा हाम्रा वरिपरि भएका भाइब्रेसनहरू कति खराब छन्। हाम्रो मन सही ठाउँमा लाउन खोज्दा पनि खिचेर नराम्रोतर्फ लिएर जाने भाइब्सहरू हाम्रा वरिपरि छन्। ती चिजहरूले हाम्रो मनलाई विचलित गरिरहेको छ। तर अध्यात्म, ग्रन्थ, शास्त्र, मन्त्र, ध्यान भनेको यस्तो चिज हो जसले हजुरको मनलाई शान्ति तुल्याउँदै सही मार्गमा, सत्मार्गमा मन लगाउँछ। मेरो उमेर त धेरै भएको छैन, तर मसँग केही अनुभवहरू थोरै थोरै मेरो जीवनकालमा बटुलिन पाएको छु। जीवनमा मिलेको थोरै अनुभवमध्ये एउटा छोटो अनुभव के लाग्छ मलाई भने, 10 धुरको जग्गामा बनाएको घर भए पनि, 10 बिघाको जग्गामा बनाएको घर भए पनि, यदि हजुरको मनले एक्लोपन महसुस गर्छ भने त्यो 10 तलाको घर भए पनि, एउटै कोठाभित्र बसे पनि त्यो मान्छे एक्लै हुन्छ हजुर। हजारौँको भिडमा बसे पनि, एकान्तमा एक्लै बसे पनि यदि मनमा एक्लोपन छ भने त्यो मान्छे एक्लै हुन्छ हजुर। त्यो भिडमा उसलाई लाग्दैन कि मसँग साथी मान्छे छन्। अनि 300 रुपियाँको ब्याग बोके पनि, 3 लाखको ब्याग बोके पनि भित्र राख्ने सामान त एउटै हुँदो रहेछ हजुर। 100 रुपियाँको घडी लाए पनि, 1 लाखको घडी लगाए पनि समय त एउटै बताउँदो रहेछ। अनि प्लेनमा चढेर जाँदा इकोनोमी क्लासमा बसे पनि, बिजनेस क्लासमा बसे पनि पुग्ने समय त एउटै हुँदो रहेछ। मान्छे सबै छन् यहाँ, तर जाने ठाउँ त त्यो पशुपतिको घाटै हो हजुर। मर्दाखेरि सबैले जानै पर्छ, माटोमा मिल्नै पर्छ। यो निश्चित रूपमा अनुभवले बताएका केही चिजहरू हुन्। यो छोटो समयमा यी ग्रन्थहरूले यही सत्यतालाई बोध गराइदिँदो रहेछ। हामीलाई लाग्छ नि मसँग धेरै समय छ, मसँग यति धन छ, मान्छे दिनै पछि गन्छ, सोध्छ, मनन गर्छ, तर के थाहा भरे बेलुका प्राण गएर त्यो जहाँ थियो त्यो त्यहीँ रहन्छ कि? त्यो पनि त कल्पना गर्नुपर्छ कहिलेकाहीँ, तब मात्र मान्छेलाई अहङ्कार हुँदैन हजुर। मान्छेले यही सोच्दा सोच्दै भित्र अहङ्कार पैदा गर्छ। भोलि मेरो मृत्युको दिन छ यदि भने मैले आज के के गर्छु होला? शास्त्रले यही बताउँदछ कि तिम्रो जीवनको अन्तिम समय तिमीलाई थाहा छैन है, त्यही भएर त्यो मृत्यु पर्यन्तसम्म यस्तो कर्म गर ताकि तिमीलाई चाहिँ सन्तुष्टि हुनु पर्यो। बाहिरको मान्छेले हेरेर भन्छ नि, वाह वाह त्यो त कति सफल मान्छे रहेछ, वाह वाह त्यो त कति धनाढ्य रहेछ। त्यो बाहिरको मान्छे हजुरलाई हेरेर खुसी होला, तर तपाईँ कति खुसी हुनुहुन्छ तपाईँ भित्रको कुराले बताउँछ। तपाईँको सफलताले होइन, तपाईँको पद प्रतिष्ठाले पनि होइन, त्यो क्षणिक छ। तर यदि तपाईँलाई अन्तिम समयसम्म साथ दिने तपाईँ भित्रको शान्ति, सुख, आनन्द, सन्तुष्टि नै हो। र त्यो चिजलाई पैदा गराउन सक्ने सामर्थ्य केवल केवल अध्यात्ममा छ। र त्यही आध्यात्मिकता जसको सानिध्यतामा हेर्नुहोस्, हामी कथा सुन्छौँ, कथामा भगवानले यसो गर्नुभयो, भगवानले उसो गर्नुभयो, भगवानको चरित्र त सुन्यौँ, सुनिसकेपछि भगवानको कथा सुने अब मलाई मुक्ति भयो होइन। यो कथाबाट अब मैले के सिक्नु पर्ने रहेछ? भगवान शङ्करले आज ब्रह्माजीलाई आज स्वयं श्री नारायणको बीचमा प्रकट हुनुभयो, क्रोधित भएर भन्नुहुन्छ त यहाँ के सिकाउन चाहनुभयो त भगवान भोले बाबाले भने, एक आपसमा लडेर समस्याको समाधान हुन्न रहेछ। सबैभन्दा पहिले त स्वयं चिन्तन, स्वयं मनन चाहिने रहेछ। हेर्नुहोस्, हामी जहिले पनि आफूलाई नै दोस्रोलाई राम्रो बन्नको लागि खुब मेहनत गर्छौँ क्या, दोस्रोको नजरमा त्यसले मलाई राम्रो भनोस्, त्यसको नजरमा म राम्रो देखिउँ, भला त्यो कपडा लगाउँदा होस्, भला काम गर्दा होस्, उसको प्रशंसा म बटुलौँ। मान्छेले कहिले सोध्दैन कि म चाहिँ सन्तुष्टि भएर खुसी हुँ, यो काम गर्दा म चाहिँ पहिले सन्तुष्टि हुँ, त्यो पहिलो प्राथमिकता हुनपर्छ कि। भगवानको चरित्रबाट, भगवान शङ्करको यो दिव्य उपदेशबाट, श्री शिव महापुराणको यो दिव्य कथाबाट मन्त्र जाप गर भगवानले भन्नुभयो। मन्त्र जापको अर्थ यो होइन 24 घन्टा बसेको छ बसेको काम धन्दा केही गरेको छैन, बस मन्त्र जाप गरेपछि मेरो सब काम पूर्ण हुन्छ, होइन। जाप गर्ने, भक्ति गर्ने, सब गर्ने, तर देखाउनको लागि होइन, स्वयंलाई परिवर्तन गर्नको लागि हजुर, बाहिर देखाउनको लागि होइन। यो कुरा याद गर्नुहोला, स्वयंलाई परिवर्तनको लागि। हजुरहरू आज यहाँ बस्नु भएको छ, यहाँ पतिले पत्नी सुधार्न, पतिले पत्नी सुधार्न, छोराछोरी सुधार्न, छिमेकी सुधार्न, साथीभाइ सुधार्न होइन, स्वयंलाई सुधार्न आउनु भएको छ है हजुरहरू। यो कुरा मनन गर्नुहोला। बस यो संसारमा यति भए पुग्छ। एकचोटि भन्नु त, जय शम्भो महादेव, शिवशङ्कर भोलानाथको आजको आनन्दको, भक्त भगवानको।
हर हर महादेव। जय हो, जय हो, जय हो।
त्यही भएर यस सुन्दर कथा जसको माध्यमबाट हाम्रो जीवनमा सकारात्मक परिवर्तन होस्। ओम नमः शिवाय, जहाँ चारै दिशाको सबै देवी देवताको, जहाँ शिवसहित शक्तिको पनि आराधना ओम नमः शिवाय महामन्त्रमा वर्णित गरिएको पाइन्छ, जहाँ भगवान शङ्करले भन्नुहुन्छ। योभन्दा अगाडि शिवलिङ्गको स्थापना भनिएको छ। शिवको अर्थ हो शून्यता। हेर्नुहोस् है, यो बुझ्ने एकदम गहन विषय छ। शिवको अर्थ नै शून्यता। हामी आएको पनि शून्यबाट हो र जाने पनि शून्यमा हो, बीचमा हामी ड्रामा गर्दैछौँ। कहिलेकाहीँ जीवनमा एउटा कुरा मनन गर्नुहोस् त हजुरहरू सबैले, यो बाहिरको खोलको नाम हो नि, हजुरहरूले मलाई राधिका दासी भन्नुहुन्छ, यो बाहिरको कभरलाई भनेको हो कि होइन हजुर? हो कि होइन? अलि जोडले भन्नुपर्छ, हो कि होइन हजुर? यो खोलबाट आत्मा निस्केपछि चिन्नुहुन्छ? त्यो आत्मालाई चिन्नुहुन्छ? सबभित्र एउटै छ हजुर। बाहिरको कभरसँग खुब दाँच्छौँ, बाहिरको कभरसँग खुब प्रतिस्पर्धा गर्छौँ, बाहिरको कभरलाई हेरेर ओहो डाहा, ईर्ष्या, रिस, क्रोध सब यहीँभित्र गर्छौँ। तर शिव त्यो शून्यता हो, त्यो सत्यता हो। सत्यम शिवम सुन्दरम, त्यो शिव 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 शिव, जहाँ त्यो शून्यता जो संहारका प्रतिसूचक हुनुहुन्छ, अन्तिममा त्यही शून्यतामा मिल्दछ। शङ्करजीसँग मिल्ने हो कि शून्यतामा। जीवनभर भोले बाबा भोले बाबा नभने पनि मृत्यु भएपछि त्यही मसान घाटमा लाने हो जहाँ भोले बाबा बस्नुहुन्छ, त्यही घाटमा पुग्नु पर्यो भने उनी भगवान शङ्कर जो शून्यताको प्रतीक हुनुहुन्छ, जसले यहाँ शिवलिङ्ग भन्दा कतिले अनर्थ पनि लगाएका छन्, तर शिव महापुराणमा शिवलिङ्गको अर्थ यो छ कि भगवान शङ्करको प्रतिमूर्ति चिन्ह भनेर वर्णन गरिएको छ। भगवान शङ्करको चिन्ह भगवान भोले बाबा। र यहाँ यसरी जो कोहीले पनि शिवलिङ्गको यदि दर्शन गर्दछ, पूजन गर्दछ, जल अर्पण गर्दछ भने उसलाई पुण्य त मिल्छ नै। मन्दिर देवालयमा गएर गर्दछ भने पनि पुण्य मिल्छ। यदि त्यो गर्ने अवसर मिलेको छैन भने नदीको तटमा गएर बालुवाको शिवलिङ्ग बनाएर त्यही नदीको जल ल्याएर चढाइदियो भने पनि भोले बाबा प्रसन्न हुनुहुन्छ अरे। भन्नु त हर हर महादेव।
हर हर महादेव।
ल हेर्नुहोस् त कति सजिलो रहेछ, हो कि होइन? केही गर्न परेन भोले बाबालाई खुसी पार्न।
नदीमा गएर स्नान गरेर त्यही बालुवाको शिवलिङ्ग बनाएर त्यही नदीको जल ल्याएर अर्पण गरे पनि भोले बाबा प्रसन्न। त्यही भएर जीवनको अन्तिम समय त्यही ठाउँमा जाने हो, त्यही घाटमा जानुपर्छ। मान्छेले बिर्सिन्छ कि मैले मर्नु छ एक दिन, सबलाई जानै पर्छ, त्यो बिर्सिनु हुँदैन र जीवनमा कर्म पनि गरिरहनु पर्छ। आजको आनन्दको एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिन्जडा तोडेर पन्छी उडेर,
पिंजरा तोडेर पन्छी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
आरम्भमा छौँ। त्योभन्दा अगाडिको कथाको महात्म्य कथालाई हामीले श्रवण गर्ने अवसर प्राप्त भयो। भगवानको कथाको महिमा, चञ्चुला देवीको गति र उनका पतिदेवको गति हामीले श्रवण गर्ने सुन्दर अवसर महिमालाई हामीले श्रवण गर्यौँ। कथालाई अगाडि लिएर जान चाहन्छु। भगवान भोले बाबालाई प्राप्त गर्ने तीनवटा बाटाहरू छन् अरे, मार्गहरू छन् अरे। कतिवटा छन् रे हजुर? कतिवटा छन् अरे? छोराछोरीलाई पढेर आऊ है भन्न सजिलो छ नि, आफ्नो पनि पढ्ने पालो आउँदो रहेछ कि कहिलेकाहीँ, हो कि होइन हजुर? एकचोटि जय शम्भो भन्दैनोस्। भगवान शङ्करलाई प्राप्त गर्न को को चाहनुहुन्छ? सबैलाई इच्छा छ? हर हर महादेव। त भगवान शङ्करलाई प्राप्त गर्ने तीनवटा मार्गहरू छन् अरे। कति सजिलो मार्ग छ, हजुरहरू कथा सुनिरहनुहुन्छ मेरो भने त पक्कै पनि थाहा छ। भगवान शङ्करलाई प्राप्त गर्न सबैभन्दा पहिले श्रवणम, भगवानको कथालाई सुन्दा पनि भगवान शङ्कर हजुरको हृदयमा आएर बसिहाल्नुहुन्छ अरे। अहिले हजुरहरूलाई यो अवसर प्राप्त भयो। दोस्रो कीर्तनम, भगवानको कथालाई, भगवानको भजनलाई, भगवानको नामलाई कीर्तन गर्नु रे। जसले भगवानको नाम उच्चारण गरिरहन्छ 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 उसलाई पनि भगवानले हजुरको हृदयमा आएर बसिदिनुहुन्छ अरे। र तेस्रो मननम भनेको छ, मनन गर्नु, भगवानलाई चिन्तन गर्नु, भगवानको बारेमा स्मरण गर्नु। सबैको घरमा भगवानको विग्रह राख्नु भएको छ? सबैको घरमा हुनुहुन्छ भोले बाबा? सबैको घरमा हुनुहुन्छ? हुनुहुन्छ। तर भोले बाबाको मन्दिरमा गएर के के गर्नुहुन्छ? साउन महिनाभरि आउने, बेलपत्र चढाउने, जल चढाउने, भदौ लागेपछि एक दिन फर्केर पनि नआउने हो हजुर? साउन महिनाभरि जाने, बेसरी जल चढाउने, बेलपत्र चढाउने, भदौ लागेपछि त भइगयो मेरो, पुग्यो। अब सोमबार हो आज त सोमबार भोले बाबाको बार हो, आज त बेसरी पूजा गर्नुपर्छ। मङ्गलबार भएपछि बेसरी 10 चोटि खाए पनि भइहाल्छ।
गएन।
आज त सोमबार हो। कतिजनाको व्रत कस्तो राम्रो हुन्छ, आज त मेरो व्रत हो नि भनेर बिहान एक काहीँ हो केरा सबै राधे राधे। आज त व्रत हो भनेको छ, एक पाउ घिउमा आलु भुटेर खाएको छ। व्रत अरू दिन नखाएको चिनी पनि त्यही दिन खाएको छ बेसरी। डाक्टरले पनि भन्छ नि फास्टिङ गर्नुपर्छ, पेटलाई रेस्ट दिनुपर्छ भन्छ कि, त्यो त रेस्ट दिएको पो त। यस्तो पनि रेस्ट नदिनु कि शरीर अस्वस्थ होस्, फेरि त्यति पनि रेस्ट दिनु हुँदैन। त यहाँ आज श्रवणम, कीर्तनम र मननम तीन बाटोबाट भगवान प्राप्त हुनु नै रहेछ। त्यसमा हजुरहरू सोमबारको व्रत राख्नुहुन्छ, शङ्करजीको व्रत राख्नुहुन्छ। अब व्रतमा के गर्ने त? त्यसो भए व्रतमा त भगवानलाई प्राप्त गर्ने इच्छा हुन्छ भने यी तीनवटा बाटाहरूलाई अपनाउने प्रयत्न गर्ने। जय शम्भो भनिदिनुहोस्। यी तीनवटा बाटाहरूलाई भगवानको कथा सकेसम्म सुन्ने प्रयत्न गर्ने, भगवानको नामको कीर्तन गर्ने प्रयत्न गर्ने र भगवानलाई चिन्तन गर्ने प्रयत्न गर्ने, मनन गर्ने प्रयत्न गर्ने। बिहानदेखि आज त व्रत हो भनेर भोकै भोकै बसेर साँझ परेपछि छोराछोरीलाई गाली गरेर पिटेर हैरान आमाहरूले, आज त भोक लागेको छ बेसरी भनेर। त्यस्तो होइन। भगवानको पूजन गर्न राख्नु भएको छ, बडो प्रेमसँग पूजन गर्न दीपक जलाउनु भयो अनि माग्ने कुराको लिस्ट चाहिँ यति लामो, त्यो पनि निस्वार्थ भक्ति भएन। भगवानसँग बस भगवानलाई यी तीनवटा मार्गहरूलाई जीवनमा अपनाउनु, तिनटै सक्नुहुन्न, एउटै मात्रै अपनाए पनि पुग्छ। पहिलो नम्बर के रहेछ? श्रवणम, कथा सुन्नु। के रहेछ हजुर? कथा सुन्नु। दोस्रो नम्बर के रहेछ? कीर्तनम, भगवानको कीर्तन गर्नु। तेस्रो नम्बर के रहेछ? भगवानको चिन्तन गर्नु, भगवानलाई स्मरण गर्नु। यहाँ